हेलो हेलो मित्रहरू, फेरि पनि मेरो युट्युब च्यानलको मिनी भ्लगमा तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म तपाईँहरूमा चाहिँ छोटो चट्ट मिठो मिनी भ्लग लिएर आएको छु। यस्तो राम्रो ठाउँमा छु कि हेर्नुहोस् न, क्या दामी ठाउँ छ कि। हामी चाहिँ धरान गएर फर्किने क्रममा कमर करिडोरको बाटोमा चाहिँ यस्तो सुन्दर सुन्दर दृश्यहरू अवलोकन गर्दै फर्किँदैछौँ साथीहरू। र आज चाहिँ नि चट्ट लगाएर तपाईँहरूमा फेरि पनि यसरी नै सुन्दर मिनी भ्लगहरू लिएर उपस्थित भएको छु। यो चाहिँ कमर करिडोरको बाटो विगतको समयमा चाहिँ निकै धुलामे धुलामे बाटो थियो। यहाँ चाहिँ अहिले लगभग लगभग धरानदेखि ताप्लेजुङसम्ममा लगभग मेरो अनुमानमा 85% चाहिँ काम कम्प्लिट भएको छ क्या, पिचको गर्दैछ, काम अगाडि बढिरहेको छ। त्यही भएर चाहिँ धुलो उड्ने ठाउँ छ, छनलाई एक दुई ठाउँ अब सकेको छैन। अहिले चाहिँ च्याट्ट लगाएर यो पिच गरेको ठाउँमा चाहिँ तपाईँहरूमा सुन्दर सुन्दर दृश्यहरू च्याट्ट लगाएर देखाउँदैछु है गाइस। कस्तो लाग्यो यो हेरेर चाहिँ प्रतिक्रिया जनाइदिनु होला भन्न चाहे गाइस। यस्तै छ गाइस, बाटो त अहिले एकदम राम्रो भएको छ क्या। पारीतिर चाहिँ निकै राम्रो देखिन्छ। पानी परेछ राति, आज पनि पानी पर्छ भन्ने कुरा छ। निकै पानी परेछ राति, खोलाहरू बढेर बिजोग तर्नु नसकेर दुई ठाउँ त ठिक ठिकै थियो, दुःख सुख तारियो होइन। त्यस पछाडि चाहिँ उता अर्को ठुलो खोलामा चाहिँ त्यहाँ पुल बन्ने काम चाहिँ जारी नै छ होइन। तर बनि नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो ठुलो खोलामा चाहिँ झोलुङ्गे पुलदेखि चाहिँ यसरी चाहिँ तार्नु पर्यो। झोलुङ्गे पुलदेखि तार्नु पर्ने भयो। त्यहाँ पनि कम त गाह्रो छैन, बाइकहरू नछिरेर त्यो छ गाइस। अब त्यो पुल पनि बनिसक्यो भए त अत्यन्तै राम्रो हुने भयो होइन। अनि त्यस पछाडि चाहिँ यसरी नै च्याट्ट पारेर यहाँ चाहिँ के को बिरुवा रोपेको रहेछ भन्ने चाहिँ ठ्याक्कै आँप जस्तो लाग्यो मलाई होइन। कि सल्लाह हो कि धुपी सल्लाह हो कि के हो, ट्याक्कै चाहिँ मैले पत्ता लगाउन सकिएन। ट्याक्क लगाएर चाहिँ यसरी कमर करिडोरको बाटोमा चेतर चेतर परेर मेरो मिनी भ्लगमा ट्याक्क लगाएर सबैजनालाई स्वागत गर्न चाहे भनेर भन्नु चाहिँ अघि भनेको कि, तर यसरी बाटो बाटो बिचबाट कुकुर छुट्छ क्या यो बाटोमा, किन हो यसरी? कुन चाहिँले बङ्गै हान्छ,
कुकुरहरूलाई पनि कति घिन लाग्छ हौ रोडमा
कुन चाहिँले बङ्गै हान्छ, अनि थाहा हुन्छ कुकुरहरूको नि। अति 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 गऱ्यो नि त। अनि यहाँनिर शिव पेट्रोल पम्प छ है, करिडोरको बाटो यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ एउटा पेट्रोल पम्प छ।
हामी आइपुगेको
अनि यहाँनिर होटल छ होइन। अस्ति चाहिँ मेरो फोन त्यहीँ हरायो क्या, खाना त्यहाँ खाएको थियौँ होइन। त्यहाँ खाना खानलाई क्युआर पेमेन्ट गर्नलाई फोन निकालेको थिएँ, त्यही रह्यो जस्तो लाग्यो।
कुन चाहिँ
150 चोटि कल गर्दा पनि मेरो फोन उठाइदिएन। अब फोन नउठाइदिएपछि के भन्ने र भन्ने कुरै छैन कि। र म त्यहाँदेखि सबै बेलुकीसम्ममा सबै ब्लक गरिसक्यो, सिम सिम सब ब्लक गरेर खतमै गरिदियो क्या। कुन चाहिँले फेला पार्यो। त्यो पनि नयाँ फोन थियो सामसुङको, किनेको 2-3 महिना भएको थियो। पेटै लगाएर त्यहीँनिर गायब बनाइदियो। अब के भन्नु र, हाम्रो सबैको सफा मन हुँदैन रहेछ। के गर्नु अब साथी हो, हामी कसैले त्यसरी कसैको सामग्री फेला पारियो भने त फिर्ता दिनुपर्छ हामीले
कति छिटो हामी यहाँ पुगेको।
भन्ने मानसिकता चाहिँ हुनु पऱ्यो। पछाडि गाडी आउँदो रहेछ, चट्ट लगाएर करिडोरको बाटोमा त अहिले त बाइकलाई ट्याक्सीले जित्छ। ट्याक्सी हामी चाहिँ एउटा लेभलमा कुद्ने हो, ट्याक्सीले यसरी क्रस गरेर जान्छ है। कि यसरी यसरी सिटम एक्सप्रेस यसरी क्रस गरेर जान्छ। क्या भन्नु हो गाइस, हामी बिस्तारै कुदाउनेलाई त टक्करै दिन्छ, धुलो खुवाउँछ, अनेक अनेक हुन्छ, के के हुन्छ हुन्छ हौ गाइस। त्यस्तै छ साथीभाइ हो। पानी त रातभरि पर्यो, अहिले बिहान धुलो उड्छ। यतातिर चाहिँ यस्तो छ साथी हो। लन्डनमा यस्तो दामी दामी सिनहरू छ के। अब यो हरियाली अब वैशाख महिनादेखि चाहिँ पुरै हरियो हुन्छ कि साथीहरू। अनि यो हरियो भएपछि कस्तो हेरो हेरो भन्ने खालको हुन्छ क्या यहाँनिर। तपाईँलाई थाहा छैन होला, अहिले हरियो नभएर मात्रै यस्तो, हरियो भएपछि साथीहरू कस्तो दामी हुन्छ भने। अहिले हरियो नहुँदा त खासै राम्रो देखिँदैन सिनहरू, तर यहाँ चाहिँ बम्बालै सिन छ के, पछि चाहिँ बम्बालै हरियो हुन्छ के। त्यही भएर चाहिँ सेक्टरमा क्या मालुम कुरेर यस्तो छ, दामी छ के साथी हो, दामी छ। त्यो ट्याक्सी कहाँ पुगिसक्यो के, हामी बिस्तारै कुदाउनेलाई त सबैले जित्छ, स्कुटीले पनि जित्छ, ट्याक्सीले पनि जित्छ। अझ ट्याक्सी मात्र के भन्नु र, कारले कार अरे के भन्नु, त्यो ठुलो क्या ठुलो ट्रकले पनि जित्छ हौ हामीलाई त। के भएको हौ गाइस, मारेको छ क्या हौ। ट्रकले सम्म जित्छ, त्यस्तो लोड गाडी, त्यस्तो ठुलो ट्रकले जित्छ साथीहरू।
गइरहेको छैन कि।
के भएको हामीलाई त, हामी लाम्की बजार त बिस्तारै खर गरेर जाने हो के। के भन्नु गाइस, के भन्नु गाइस, यसरी सबैजना यसरी चाहिँ बसेर यस्तो राम्रो सिन छ। यस्तो भएपछि सबैले फोटो खिच्दै हुनुहुन्छ गाइस। च्याट्ट लगाएर सबैजनाले फोटो सुट गर्दै हुनुहुन्छ होइन गाइस। पारी हेर्नु न, पारी पारी हेर्नु न, पारी कस्तो दामी ठाउँ छ। पारी के ऊ पारी देख्नुभयो हजुर, ऊ पारी के कस्तो राम्रो ठाउँ छ, ऊ पारी हेर्नुहोस् त। मलाई जितेर जाने त्यस्तो पर पुगेको रहेछ।
कुद्नु पर्यो नि, पर कुद्नु पर्यो नि।
हजुर हजुर त्यस्तो छ साथीहरू, दामी ठाउँ छ चाहिँ। भर्खर भर्खर यस्तो राम्रो ठाउँ त हामीले देखेको यस्तो छ साथीहरू। पारीको पारीतिरको सिन चाहिँ क्या बबाल छ, पारीतिरको सिन चाहिँ क्या बबाल छ। हजुर हजुर गाइस, यस्तो छ गाइस। तपाईँहरूकोतिर कस्तो छ पनि गाइस, हाम्रोतिर यस्तो गाइस, यस्तो छ कि गाइस, यस्तो छ कि पारीको सिन चाहिँ दामी लाग्छ साँच्चीकै भनेको यार गाइस, साँच्चीकै भनेको यो पारी चाहिँ भिरै भिर भइकन कस्तो दामी लाग्छ कि।
पर जाँदा त कस्तै राम्रो देखेको टाढादेखि हेर्दा त्यस्तो राम्रो देखेको होइन।
पारी जाँदा चाहिँ फेरि राम्रो छैन होला, तर यता पारीदेखि बब्बाले दामी देखिरहेछ।
कञ्चनको बिल्डिङ
पारीदेखि हेर्दा यता हामी कुद्दै गरेको रोड पनि दामी देखिएको होला, तर त सिधा देखिएको होला, तर सिधा चाहिँ यस्तो छ, अलिअलि टाढो छ।
टाढो टाढो टाढो।
अनि मौसम चाहिँ यस्तो छ त, पानी पर्छ कि भनेर बिहान उज्यालो नभई 6 बजी उठेर हिँडेको, धरानदेखि अहिले चाहिँ 9 बजेर 37 मिनट भएको छ। त्यतातिर मात्रै पुग्दैछौँ। अनि नि एउटा कुरा साथीहरू, उयो पारी छ नि दुई तिन घर, त्यो पारी देख्नु भएको छ होला तपाईँहरूले। यहाँको मान्छेले चाहिँ के खान्छ होला, पानी पानी कहाँदेखि ल्याउँछ होला।
त्यो
अनि मेरो एकजना भाइ छ कि ड्राइभर, पारी पुगेको छ क्या, त्यो पेम्बा भन्ने हो, पारी पुगेको छ। यसरी सबैले जित्छ के मलाई। अनि एउटा कुरा नि साथीहरू, कस्तो लाग्छ भने नि यो रोड चाहिँ पुल, यहाँदेखि पुल भएर ट्याक्कै पारी जोडेको भए कस्तो छिटो पुगिन्थ्यो। र यस्तो धेरै घुम्नुपर्छ के, यहाँ भित्र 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 जाने, पर पुगेर भित्तामा ठोकेर चाहिँ ठ्याक्कै घुम्छ क्या बाटो चाहिँ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने यहाँदेखि सट्टै चाहिँ उपारीसम्म जोड्ने पुल भएको भए चाहिँ ओहो कति छिटो पुगिन्थ्यो जस्तो लाग्छ। के गर्नु छैन साथीहरू, यस्तो भएको भए चाहिँ बब्बालै दामी हुन्छ कि।
होइन, त्यति माथि
पारी जाने छ। अनि यस्तो पुल पारी भएको भने कस्तो दामी हुन्छ। यहाँ माथि डाँडाहरू कस्तो दामी देखिन्छ साथीहरू, तपाईँले कस्तो देखिरहनु भएको छ कुन्नि। अब मसँग चाहिँ त्यस्तो दामी बब्बालै क्यामेरा आउने फोन छैन, ए सानो टिक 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 फोनमा खिचिरहेको छु क्या, सानो फोनमा। तर तपाईँहरूलाई त्यस्तो
आइफोन एउटा किनेर भिडियो बनाउँ भनेको होइन।
बबालै क्वालिटी चाहिँ देखाउन सकिरहेन कि। युट्युबमा भिडियो हालेर हालेर पैसा कमाएर आइफोन 17 प्रो म्याक्स किन्नु भनेको यार, आइफोन 17 प्रो म्याक्स किनेर चाहिँ च्याप्ट राखेर तरिकाले तपाईँहरूलाई बब्बाले भिडियो देखाउँ भनेको कि गाइस। के गर्नु अब कहिले सकिएन, त्यही भएर अब सकियो भने चाहिँ तपाईँहरूलाई च्याट्ट पारेर त्यसरी देखाउनेछौँ है साथी हो। के गर्नु सकिँदैन नि त अहिले। अनि यसरी चाहिँ यस्तै हो गफ गफ साथीहरू। बाटो चाहिँ धमाधम निर्माण हुँदैछ क्या, बाटो भन्दा पनि यो सडक चाहिँ यसरी फुत्त गाडी आउँछ, त्यही भएर भिडियो बनाउँदै जानुपर्छ कि। फुत्त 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 आउँछ कि, के गर्नु साथीहरू, यस्तो पर भित्रसम्म जानुपर्ने छि। यो बाटो चाहिँ त्यहाँसम्म नजानु पर्ने भएर सिधा पुल भएको भए कस्तो राम्रो हुन्थ्यो साथीहरू। सबैले जित्छ, त्यसैले
थाहा पाएर
पनि जित्छ। म यता हेर्दै थिएँ क्या,
थाहा पायो होला भनेर नभनेको नि।
तिमीसँग चाहिँ धुलो खान्छ नि त।
मलाई त अघि परदेखि देखिरहेको थिएँ।
मैले त ऐना हेरिनँ गाइस, त्यस्तै छ के साथी हो, के हेर्नु। अनि यसरी बनाउँदैछ बाटो चाहिँ, के गर्नु, काम त गर्नै पर्यो, बाँच्नु पर्यो, अरूलाई बचाउनु पर्यो, आफ्नो परिवार पाल्नु पर्यो साथीहरू, के गर्नु। त्यही भएर के ग्लास चाहिँ हेर्नु पर्यो। अब यहाँनिर चाहिँ के यस्तो गहिरो छ क्या साथीहरू, गहिरो छ क्या, गहिरो यस्तो गहिरो छ साथीहरू, यस्तो गहिरो छ के गहिरो छ। मैले अघि भनेको कुरा ठिक लाग्यो कि लागेन तपाईँले? पुल ठ्याक्कै पुल भएको भए चाहिँ एकैचोटि प्याट्टै जोडिन्छ भनेको थिएँ नि। हो यस्तो भएर चाहिँ मैले त्यसो भनेको कि तपाईँहरूलाई पुल भएको भए त यस्तो, यदि पुल भइदिएको भए त सिधै जोडिन्थ्यो नि त। त्यही भएर यो यसरी खाल्डोमा यसरी हिलोमा कुद्नु पर्दैन थियो हामी साथी हो। त्यही भएर मैले त्यसो भनेको, नत्र यस्तो हिलो यस्तोमा कुद्नु पर्थ्यो, गहिरोले गर्दा हो कि गहिरोको कारणले हो क्या। यो गहिरो नहुनु भए यहाँ भित्रसम्म नआउनु पर्ने भए त्यो पुल ट्याक्क लगाएर त्यो पुलमा जोडिन्थ्यो र यसरी चाहिँ भित्ता भित्ता कुद्नु पर्दैन थियो, पेट्रोल लगाएर हामीले त्यो ठाउँमा ट्याक्क जोडिरहेको थियो। त्यही भएर हामी चाहिँ यसरी चाहिँ भित्तामा घुमेर यसरी हिँड्नु पर्दैन थियो नि साथी। के गर्नु, गाह्रो छ नि हौ हामीलाई गाइस, गाह्रो छ। कसरी कुद्छ के गाडी पनि, गाडी पनि यसरी कुद्छ गाइस, गाडी पनि यसरी। हामीले त भेट्न सक्दैन, चार पाँचवटा गाडीले बाटो काटेर गइसक्यो। के गर्नु गाइस, यस्तै छ नि त। हामी त भर्खर भर्खर युट्युब छिरेको, कस्तो लाग्छ हेर्न शिरमा शिरबन्दी, शिरमा शिरबन्दी।
अलिअलि अलिअलि काट्दै बनाउ न।
हजुर,
अलिअलि अलिअलि काट्दै बनाउ न ठाउँ ठाउँको। मेन मेन ठाउँको बनाउ न।
ल साथीहरू, साथीभाइहरू,
के
कसो पर डाँडा निकाले यो भित्रको त काटेर फाल्नुपर्छ त फेरि।
नकाट्ने कि या उयो त खिची मात्रै राख्ने, फेरि त्यही खिच्दै दोहोऱ्याएर बनाउनु।
पर्दैन। ल साथीभाइहरू, फेरि पनि यस्तै अहिले अघि पारीदेखि देखिएको सुन्दर ठाउँमा आइपुगेको छौँ। त्यसरी नै छोटो छोटो मिनी ब्लगहरू तपाईँहरूमाझ ल्याउन कोसिस गर्दै यस्तो सुन्दर ठाउँ देखाउने प्रयासको साथमा फेरि पनि अर्को मिनी ब्लग साथमा जोड्ने कोसिस गर्नेछौँ भन्दै आजलाई हाम्रो मिनी ब्लग चाहिँ अब यस्तै यस्तै रह्यो साथीहरू। अब टाइम मिल्यो भने अर्को पार्ट पनि बनाउँछु। अब यो चाहिँ यस्तै भयो है, हेरेर साथ सपोर्ट माया पुरै गरिदिनु होला है गाइस।